Hello everyone, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बनाउँदैछौँ रुम डेकोरेसनको लागि चाहिँ मकैको खोस्टाबाट चाहिँ फुल। यसलाई बनाउन चाहिँ एकदमै सजिलो छ अनि हामीले बिना पैसा खर्च गरी नै घरमा राम्रो राम्रो फुलहरू बनाएर चाहिँ रुम डेकोरेसन गर्न सक्छौँ। त्यही भएर पहिला त मैले मकैको खोस्टाहरू चाहिँ थुप्रै जम्मा बनाएँ अनि त्यसपछि सबैमा चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ लगाएँ। अनि कलर लगाएर यो सुकिसकेपछि चाहिँ अनि मैले एउटा मकैको खोस्टाको पात लिएँ अनि त्यसलाई चाहिँ काटेँ। अनि काटिसकेपछि चाहिँ एक फोल्ड गरेँ यसरी, जसरी मैले यहाँ भिडियोमा देखाइरहेको छु। अनि एक फोल्ड गरेर हल्का फिजाएर अनि फेरि खुम्चाइसकेपछि चाहिँ हाम्रो फुलको चाहिँ एउटा पात चाहिँ रेडी भयो। यसरी चाहिँ मैले थुप्रै फुलको पातहरू चाहिँ रेडी पारेँ। अनि त्यसपछि अब हामीले फुललाई बाँध्नु पर्ने थियो। केमा बाँध्ने भन्दाखेरि मैले एउटा रुखको डन्ठीलाई चाहिँ काटेर लिएर आएँ। अनि त्यसपछि त्यसमा चाहिँ मैले पहिला एउटा सानो कोपिला के अरे फुलको पात राखेर बाँधेँ धागोले, अनि फेरि अर्को पनि राखेर बाँधेँ। त्यसै गरी गर्दा गर्दा सानो सानो फुलको पात राख्दै बाँध्दै राख्दै बाँध्दै गरेर अनि त्यसपछि जब ठुलो ठुलो पातहरू राख्दै गएँ अनि त्यसपछि कोपिलाहरू जति सबै भरिसकेपछि चाहिँ अनि त्यो फुलको पातलाई चाहिँ उल्टो बनाएर फेरि बाँध्दै बाँध्दै गएँ। अनि यसरी चाहिँ मैले फुल तयार गरेँ। अनि त्यसपछि फुलको डन्ठीमा चाहिँ अनि ग्रिन कलर लगाइसकेपछि चाहिँ हाम्रो सबै फुलहरू चाहिँ तयार भयो।